पाखा राखेर चाहिँ बालेनको जय जयकार गर्ने। तपाईँलाई बालेनले कति पैसा दियो भन्नुहोस्?
मलाई बालेनले कसैले, मलाई सरकारले दिएको पाएको, मैले पाएको भनेर सुन्नुहुन्छ? सरकारले दिएको भने जम्मा मलाई टोटल पनि 35,000 पाएँ जम्मा।
35,000 पाउनुभयो जेन्जीको आन्दोलनमा, जेन्जीलाई घाइते बनाएर।
घाइते उपचार गर्नको लागि दिएको। ल यति हो। अब कति पैसा खायो भन्नु तपाईँलाई? अब दिएको 35,000, पहिला 20,000 रुपियाँ नेपाल सरकारबाट आएको थियो, अनि पछि हाम्रो कुलमान दाईले कहिले 15,000 हालिदिएर सब 35,000 पाएको।
जेन्जीको आन्दोलनमा तपाईँ घाइते भएको अवस्थामा चाहिँ 35,000 चाहिँ तपाईँलाई बालेन सरकारले दियो। त्यो जेन्जी पीडितहरू जो मृत्यु भएकालाई चाहिँ आज एक पैसा पनि दिएको छैन। यो विषयमा किन आवाज उठाउनु भएन तपाईँले?
सबैले पाउनु भएको छ। जति पनि सरकारी सुन्नु, सरकारी हाम्रो जति पनि उहाँ रेकर्ड भएको छ नि, कार्ड हुन्छ नि त, त्यो कार्ड बनाएको व्यक्ति कसैले पनि छुटेको छैन, सबैले पाएकै छन्।
आज माइती घर मण्डलमा त्यो जेन्जीमा आन्दोलनमा सहभागी भएर अहिले थुनामा परेकाहरूको न्यायको लागि चाहिँ उहाँलाई रिहाई गर भनेर माइती घर मण्डलमा आमा बुवा किन आउनुभएको त?
हो, अब यो चाहिँ सही कुरा गर्नुभयो है, ठिक छ। हिजो म पनि लडायो, तपाईँहरू पनि लड्नु भएको होला, आउँ ठाउँमा छ, एउटा फोटो खिच्या भएर पनि पुलिसले समातेको छ। अब अर्को कुरा के गरौँ, अब मान्छेलाई त्यो बाटा लास्ट थियो, एउटा भाइले खुट्टा साइडमा राखिदिन्छु भन्दा पनि उसलाई ज्यान मारेर केस लाग्दियो, त्यो एउटा कुरा भयो। अर्को अब सुन घाइते, म त घाइते भएर सिभिल हस्पिटल म पुगेँ, ठिक छ। घाइते तपाईँले भने जस्तो कसले पैसा पायो कसले पाएन भने म त्यो जान्दिनँ, तर सरकारसँग रेकर्ड हुनु पऱ्यो नि। अहिले सरकारले के भनेको छ, घाइतेलाई यो भएपछि घाइतेलाई वृद्ध भत्ता अस्ति दिने भन्ने सोलिङ वागले अस्ति संसदबाट घोषणा गरायो नि त, तपाईँलाई पनि थाहा होला नि यो कुरा त दाइ।
हेर्नुहोस् त, बालेन सरकार बनिसक्दा पनि त्यो घाइते पीडितलाई चाहिँ आजको दिनसम्म पनि हेर्नुलाई गएको छैन भनेपछि कसरी पीडितहरूले चाहिँ उपचार खर्च पायो, पैसा पायो भनेर कसरी भन्नु सक्नुभएको तपाईँ?
हो हो, यस्तो यस्तो सुन्नुहोस्, चौकीमा जति पनि साथीभाइ छन् नि, उनीहरू भनेको त्यहाँ पनि उनले एक रुपियाँ चलाउनु पाएका नै छैनन्, थाहा पनि छैन, बिचरा पैसा आयो क्या त्यो पनि थाहा छैन। हामी त म त मैदानमा लडाइँ भएर त आएको हो, मैले पाएको हो। सुन्नु न, अझ पनि
तपाईँले पाउनुभयो ठिक छ, जेन्जीको आन्दोलन नभएको भए के बालेन प्रधानमन्त्री बन्न सम्भव थियो कि थिएन भन्नुहोस्?
त्यो त गाह्रो थियो।
अनि गाह्रो थियो भने जेन्जीको माग पुरा गर्नु यो बालेन सरकारको कर्तव्य हो कि होइन?
हो त्यही ओ बास बास ओ म यसकैबाट तपाईँबाट भन्दैछु, तपाईँकोबाट सुरु गरिदिन्छु।
किन आजको दिनसम्म गरेन? त्यसको खिलाफ किन उठ्नु भएन? नाराबाजी किन गर्नु भएन? एउटा प्रतिपक्षको चाहिँ विरोध गर्ने तपाईँ
जति पनि घाइतेहरू छ नि तिनीहरू तत्काल छुटाउन पर्यो, दोषी छ भने कोद्दै, होइन भने तत्काल रिहाउनु पर्यो। बालेन सर, सुदन गुरुङ सर, सुदन गुरुङ भएको भए अहिले सुदन गुरुङ निकाल्नु पर्छ, तर सुदन गुरुङ पछि पछि
ल मिडियाबाट के भन्न चाहनुहुन्छ बालेनको खिलाफ?
बालेन सर खिलाफ होइन। बालेन सर जति पनि जेन्जी भाइहरू छन् नि उनीहरूको भविष्य खेलवाड नगर्नु होला, दोषी छन् भने भित्र कोद्नुहोस्, म त्यो अरू केही माइन्ड गर्दिनँ। तर
तपाईँ पीडितको पक्ष हो कि बालेनको पक्ष हो? दुधको दुध पानीको पानी छुटाउनु पर्यो।
म त पीडितको पक्ष हो नि, पीडित त पीडितै हुन्छ नि।
अब पीडितको पक्ष भने बालेनको सरकारको खिलाफ नाराबाजी गर्नुहोस्। आजसम्म ती पीडितहरूले न्याय पाएको छैन, न्याय पाओस् भनेर बालेनको खिलाफ बोल्नुहोस्, नाराबाजी गर्नुहोस्। ल यहीँबाट अहिले सुरु गर्नुहोस्।
त्यही भएर बालेन सरकार तपाईँले जति पनि जेन्जी भाइहरू छन् उनीहरूको जिन्दगीसँग खेलवाड नगर्नु। भोलि भनेको उनीहरू देशका कर्णधार, देश हाँक्ने व्यक्ति हुन्, यदि दोषी छन् भने त हालिदिनु, मलाई भन्दिनँ। तर यस्ता संसदमा जलाउने, ब्याङ्क लुट्ने, सिंहदरबार यस्तालाई त थुन्नु पऱ्यो नि त, मान्छे मार्न थुन्नु पऱ्यो नि त, चोरलाई थुन्नु पऱ्यो, सर्वसाधारणमा थुन्ने, मान्छेको दिनको खेलवाड गर्ने, त्यो अलग कुरा छ। तर बालेन सर तपाईँले भनेको कुरो सम्पूर्ण जेन्जीहरूलाई एक साथमा भोलि म्याक्सिममको भोलिको कुरा छ है।
ल जेन्जीको आन्दोलनमा पक्राउ परेका ती युवाहरूलाई कहिले छोड्छ त तपाईँको बालेन सरकारले भन्नुहोस्?
अब भोलि उहाँहरूको पेस्की छ है, भोलि पेस्की छ, भोलि पेस्की सर्यो भने त्यो सरलाई आन्डा छ, नत्र पनि भोलि केही व्यक्ति निस्किनेवाला छन्।
यदि बालेनको सरकारले भोलि त्यो जेन्जीको आन्दोलनमा थुनामा राखेका विद्यार्थीहरू भाइहरू छुटेन भने बालेनको सट्टा तपाईँलाई हामी कारवाही गर्छु।
म ल के हिसाबले कारवाही गर्नुहुन्छ भन्नु नि त।
तपाईँ बालेनको सपोर्ट होइन, आफ्नो जेन्जीको मुद्दालाई छोडेर बालेनको सपोर्ट गर्ने अनि यहाँ सडकमा आएर पीडितको चाहिँ लिडर बन्ने, नेता बन्ने, तपाईँ अवसरवादी हो।
हो त्यही मुद्दा होइन के दाजु, सुन्नु, सुन्नु, नेता बन्न होइन, सुन्नुहोस्, नेता बन्नलाई कि रेलमा कि जेलमा जानुपर्छ त्यो अलग कुरा हो। मलाई यस्ता घिनाउने खेल मन पर्दैन। म सत्य केटा दुधको दुध पानी पानी भनिदिन्छु। तपाईँले भाइ त कसरी पैसा खाएर कहाँबाट लिएर के गरेर त्यो प्रश्न मलाई नगर्नु। एउटै कुरो भनिदिन्छु, त्यो भाइहरूलाई कसरी तत्काल छुटाउन पर्यो, कराएर हुँदैन, तर्साएर हुँदैन। ए बाबा विगत एउटामा जाऊ, दोषी रहेछ भने कारवाही गर, होइन तिनीहरू जीवन खेलवाड नगर भन्दै बालेन सरकार
यो कुरा बालेनको अगाडि किन भन्नु सक्नु भएन तपाईँ?
भेटेको छैन त कहाँबाट भन्ने हो।
अनि किन सपोर्ट गर्नुभएको त बालेनको?
पहिले म त काठमाडौँ मेयर भइदिनु सपोर्ट गरे हो, काठमाडौँ बनाइदियो, यति काठमाडौँ तपाईँ देख्नु भएको थियो अहिले, हिजो अस्ति देख्नु भएको थियो।
निर्दोष विद्यार्थीलाई थुन्नका लागि, निर्दोष युवालाई थुन्नका लागि तपाईँ सपोर्ट गर्नुभएको बालेनको?
मैले थुन्न सपोर्ट के बाबा कस्तो प्रश्न सोध्नु त यार, मैले समा भनेर उहाँलाई समाउने हो र भने
तपाईँ दिउँसै भाङ खाएर आउनुभएको छ कि क्या हो?
भाँगेन दाल र भातै खाएर आएको, तपाईँले गर्दाखेरि चाहिँ यो चाहिँ भएको दाल भात खाएर आएको।
अनि बालेनको खिलाफ किन आवाज निकाल्नुहुन्न तपाईँ?
ए बाबा म खिलाफ होइन, मैले भनेको राम्रो कुरो गर्नु पऱ्यो। बालेन सरकार दोषी छ भने हालिदेऊ, निर्दोष व्यक्तिहरूको जिन्दगी खेलवाड नगर्नु है, यहाँबाट भोलिको उनीहरूको क्यारियर खराब नगर्नु, बिहान कमाएर बेलुका खानु पनि स्थिति छ कति मान्छेको हो, ज्यानो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, अदालत जलाउने, ब्याङ्क लुट्ने, यस्तालाई कारवाही गर्नु। सोझा सादा जनतालाई चाहिँ
देशभरिबाट युवाहरूको जिन्दगी भविष्य अन्धकार भइरहेछ। यो विषयमा बालेन एक शब्द बोल्नु सकेको छैन। तपाईँ आएर चाहिँ माइती घर मण्डलमा बालेनको सपोर्ट गर्ने, त्यो यो जेन्जीको लागि, विद्यार्थीको लागि, न्यायको लागि चाहिँ बालेन सरकारसँग चाहिँ आवाज उठाउनु पर्ने हो कि होइन तपाईँको?
बालेन सरकारसँग पुछेको छ र हाम्रो उसम्म नि सुदन गुरुङसँग हामीले पेपर बुझाइसक्यौँ, हामीले पत्र टेबलमा राखिसक्यौँ, त्यो पत्रबाट स्वीकृति नभएर नआएको कारवाही गरेर अड्किरहेछ, कारवाही नभएर अड्किरहेछ सर।
माओवादीले आन्दोलन गर्दा चाहिँ जनआन्दोलन भएर चाहिँ ती अपराधीहरू चाहिँ रिहा भयो, उसलाई कानुनको डन्डा चलेन।
भयो भयो हो,
अहिले जेन्जीको आन्दोलन चाहिँ यो भ्रष्टाचार सरकारलाई होइन, गठबन्धन सरकारलाई, यो अपराधी ज्यानमारा बलात्कार सरकारलाई चाहिँ पाखा लगाउँदाखेरि चाहिँ ती निर्दोष युवा विद्यार्थीहरू चाहिँ अपराधी भयो। बालेनले यही हो यसको परिणाम दिएको। यत्रो देशमा परिवर्तन ल्याउँदाखेरि बालेन सरकारको आँखामा किन आँसु आएन? त्यो पीडितहरूको आमा बुवाको आँसु किन देख्नु सकेन बालेन सरकारले? यो क्वेसन आम नेपाली जनताले गरिरहेछ।
ल ठिक छ भन्, त्यो कुरा सबै प्रश्न भने यही हो है। म के भन्छु भने तपाईँलाई विस्तृत रूपमा है म छोटो मिठो भनिदिन्छु। जति पनि मैले भने त तपाईँलाई, ए बाबा त्यत्र हामीले जेन्जी लडेर यो सरकार बनाएको हो, दुई तिहाई त सरकार आएकै हो, हजुर भएको कुरा ठिक हो। ए बाबा दोषीले दोषी हालिदिए, यदि पहिलाको सरकार जस्तो
अब जेन्जी बालेनको सपोर्टरहरूले बालेन सरकारको कान समात्ने दिन आयो कि आएन?
अब यस्तै हुन्छ भने चाहिँ म भन्न सक्दिनँ। सुन्नु है, फेरि नभएको कुरो बोलेर त्यो बोलेको कुरो आउँदैन।
भन्नुहोस्, भन्नुहोस्, नडराइकन भन्नुहोस्।
के भन्ने
तपाईँलाई मिडियाको साथ छ,
साथ त मलाई अकेलै के छु सर, मलाई चाहिँदैन।
तपाईँलाई मिडियाको साथ छ, भन्नुहोस् नडराइकन।
के भन्नु पर्यो?
भोलि त्यो निर्दोषहरूले न्याय पाएन भने बालेनको कान समात्नु जानुहुन्छ कि हुन्न तपाईँ?
कान समाउन होइन, हिजोको इतिहास त दोहोऱ्याएर थाहा छ नि त हजुरलाई पनि, भाद्र 23 गते 24 गतेको इतिहास थाहा छ नि त, त्यो नदोहोरोस् यति भन्छु। ल नमस्ते सबैलाई।